नमस्कार, यो हो जनता टेलिभिजन। कार्यक्रम कर्पोरेट टकमा यहाँहरूलाई स्वागत छ। हामी यो कर्पोरेट टक कार्यक्रममा हरेक साता फरक फरक विषयवस्तुमा कुराकानी गर्दै आइरहेका छौँ। हामी आर्थिक क्षेत्रको कुरा यो कर्पोरेट टक कार्यक्रममा विशेष जोडका रूपमा उठाउँदै आइरहेका छौँ। हरेक साता फरक फरक विषयवस्तुमा आधारित रहने यो कर्पोरेट टक आज हामी पर्यटन विशेष भएर कुराकानी गर्दैछौँ। नेपालको पर्यटनको कुरा गर्दा आर्थिक समृद्धिको पहिलो पाटोको रूपमा पर्यटनलाई अहिले लिने गरिएको छ। हुन त कृषि लगायत अन्य क्षेत्रहरू पनि छन्, तर सजिलो माध्यम, आर्थिक समृद्धिको सजिलो माध्यम भनेर पर्यटनलाई लिइएको छ। यसो हेर्दा बजारमा पर्यटनको योगदान भने एकदम न्यून छ। कुल गार्हस्थ उत्पादनमा जम्मा 3% मात्र यसको योगदान छ। सरकारले आगामी 5 वर्षमा यसको योगदानलाई बढाएर 10% पुर्याउने लक्ष्य लिएको छ। आज हामी आउँदै गरेको नेपाल भ्रमण वर्ष 2020 को सन्दर्भमा विशेष चर्चा गर्नेछौँ। सरकारले सन् 2020मा 20 लाख पर्यटक भित्र्याएर पर्यटन क्षेत्रमा एउटा पर्यटकलाई बढीभन्दा बढी ल्याउने आधार वर्षको रूपमा मनाउने तयारी गरिरहेको छ। अब आधा महिना मात्र बाँकी छ यो पर्यटन भ्रमण वर्ष मनाउनको लागि। यसै सन्दर्भमा हामीले आजको कार्यक्रममा विशेष चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ नेपाल भ्रमण वर्ष 2020 सचिवालयका सदस्य सचिव बच्चु नारायण श्रेष्ठ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार।
अब यो नेपाल भ्रमण वर्ष 2020 जुन 20 लाख पर्यटक भित्र्याउने लक्ष्यका साथ सरकारले मनाउने भव्य तयारी भइरहेको भनिएको छ। तपाईँ सदस्य सचिव भएर नियुक्त हुनुभएको पनि केही समय मात्रै भएको छ, होइन?
हजुर।
यसको तयारी के भइरहेछ?
जनवरी 1 तारिकबाट नेपाल भ्रमण वर्षको सुरुवात गर्नको लागि भव्य उद्घाटन समारोहको साथ गर्नेछौँ र त्यसको लागि हामीले गर्नुपर्ने सबै कामहरू हामी एकदमै रफ्तारका साथ गरिरहेका छौँ। हामी काठमाडौँमा जनवरी 1 तारिकका दिन दशरथ रङ्गशालामा महामहिम राष्ट्रपतिज्यूबाट हामी यो कार्यक्रमको समुद्घाटन गर्नेछौँ र त्यसको सबै लगभग लगभग हामीले तयारीको अन्तिम अन्तिम चरणमा पुगिसकेको छौँ। केही केही कुराहरू बाँकी छ र त्यो सँगसँगै अब वर्षभरि गर्ने 2020 भरि गर्ने कार्यक्रम त हाम्रो सबै क्यालेन्डर अनुसार हामी तयारीका साथ लागि नै रहेका छौँ। यसको लागि
भनौँ न, भ्रमण वर्षको सुरुवाती दिनमा खास के के हुन्छ?
भ्रमण वर्षको सुरुवाती दिनको कुरा गर्दाखेरि हामी खास गरिकन नेपालमा नेपाल सरकारले घोषणा गरेको यो राष्ट्रिय अभियान हो। यसलाई चाहिँ संसारभरिका मान्छेहरूले नेपालमा भ्रमण वर्ष सुरु भए भन्ने किसिमका विभिन्न क्रियाकलापहरू सञ्चालन गर्छौँ उद्घाटनको सत्रमा। त्योभित्र हामी नेपालको कला सांस्कृतिक देखाउनेदेखि लिएर नेपालमा भइरहेका पर्यटनका उत्पादनका गतिविधिहरू, नेपालका पर्यटनका वस्तुहरूको कुराहरू, गन्तव्यका कुराहरू, सबै कुराहरूलाई लिएर हामी समायोजित ढङ्गले हामी उद्घाटन कार्यक्रम लगभग 3 घन्टा जति दशरथ रङ्गशालामा सञ्चालन गर्छौँ। त्यो चाहिँ
यो सङ्घ सरकारले मात्रै यसो गर्ने हो कि के छ?
होइन, प्रदेशतिर पनि छ। प्रदेशतिर हामीले जस्तै हामी केन्द्रमा जुन मूल आयोजक समिति पर्यटन मन्त्रीज्यूको अध्यक्षतामा बनेको छ, त्यो सँगसँगै हामीले कार्यक्रम कार्यान्वयन उपसमिति भनेर बनाएका छौँ, जुन सचिवालय पनि हामी भन्छौँ त्यसलाई। र त्यसको अलावा हामीले हरेक प्रदेशमा हामीले पर्यटन प्रबन्धन समिति भनेर हामीले गठन गरेका छौँ। त्यो पर्यटन प्रबन्धन समिति मार्फत सारा प्रदेशमा 1 तारिकै दिन उहाँहरूले चाहिँ विभिन्न क्रियाकलापका साथ उद्घाटन कार्यक्रम उहाँहरूले गर्नुहुनेछ। र खास गरिकन हामी बिहानको कार्यक्रममा प्रदेशहरूले सञ्चालन गर्छन् भने हाम्रो उद्घाटन सत्र चाहिँ दिउँसो 2 बजीदेखि हुन्छ काठमाडौँमा र त्यो चाहिँ नेपालभरि नै हामी चाहिँ लाइभ कार्यक्रम गर्छौँ। र खास गरिकन हामीले त्यो उद्घाटन सत्रलाई हामीले ग्राउन्डमा गर्ने, ग्राउन्डलाई फोकस भन्दा पनि हामीले संसारभरिका मान्छेहरूले त्यो कार्यक्रम प्रत्यक्ष प्रसारण मार्फत हेरोस् भनेर हामीले बढी चाहिँ अडियन्स फोकस भएर हामीले त्यो कार्यक्रम सञ्चालन गर्छौँ।
कसरी पुग्नुहुन्छ यो संसारभर भनिदिनुहोस् त।
हामी अहिले चाहिँ खास गरिकन नेपाल टेलिभिजन मार्फत त्यो अब सरकार मातहत रहेको टेलिभिजन भएको हुँदाखेरि नेपाल टेलिभिजन मार्फत हामी लाइभ कार्यक्रम गर्छौँ। त्यसलाई बढीभन्दा बढी प्राविधिक रूपमा चाहिँ त्यसले चाहिँ विश्वभरिको अडियन्सलाई पुर्याउन सकोस् भन्ने हिसाबले अरू टेलिभिजनलाई पनि सहकार्य गरेर हामी कार्यक्रम गर्छौँ। त्यो चाहिँ
हामी यो कार्यक्रमको सुरुवाती चरणमै छौँ। तपाईँलाई मैले सुरुमै सोधेँ, लक्ष्यमा पुग्न सकिएला?
सकिन्छ, मजाले सकिन्छ। लक्ष्यमा पुग्नको लागि हामीलाई त्यस्तो कठिनाइ होइन, केही केही चुनौती छ, नभएको होइन, तथापि हामी लक्ष्यमा पुग्न हामीलाई त्यति साह्रो गाह्रो छैन भन्छु म चाहिँ।
यो दाबी हो तपाईँको?
दाबी नै भन्नुपर्छ यसलाई। हामी एक त उद्देश्य पुरा गर्नकै लागि यो सचिवालय गठन गरेर आएका छौँ। त्यो उद्देश्य पुरा गर्न नसकिने भयो भने त कार्यक्रमै सञ्चालन नगरे हुन्छ भन्छु म। त्यस कारणले हामी 20 लाख पर्यटक भित्राउनको लागि हामीले जुन कार्यक्रमहरू सञ्चालन गर्दैछौँ, हामी विविध विविध कारणहरू पनि छ, त्योभित्र हामीलाई सहयोग गर्ने विविध अन्य कारणहरू पनि छ। त्यसले गर्दाखेरि पनि हामी यो लक्ष्य पुरा गर्न सक्छौँ भन्ने हामी भन्न सक्छौँ।
एउटा यो नेपालको ट्रेन्ड हेर्दा प्रत्येक 10 वर्षमा चाहिँ 10 लाख पर्यटक भित्रिरहेको तथ्याङ्क छ होइन? यो तपाईँहरूले पनि मनन गर्नुभएको विषय हो। तपाईँहरूले एक वर्षमै यो टार्गेट मिट गर्छौँ भनेर हेर्नुभएको छ, किनकि पछिल्लो समय हेर्ने भने 12-13 लाखको हाराहारीमा विदेशी पर्यटक नेपाल भित्रिएको अवस्था छ। यो तपाईँहरूको दाबी कसरी सफल होला भनेर एउटा शङ्का गरिएको छ क्या?
शङ्का स्वाभाविक हो। मैले अघि भने नि एउटा चुनौती, त्यो हिसाबले एक प्रकारको चुनौती हामीले पनि महसुस गरिरहेकै हौँ। किनभने एकैचोटि लगभग यो वर्ष 2019को डेटालाई हेर्ने हो भने हामी 14 लाख 15 लाखको हाराहारीमा पर्यटक पुग्छ भन्ने हाम्रो अनुमान छ। किनभने नोभेम्बरको सम्मको डेटालाई हेर्ने हो भने झन्डै झन्डै 12 लाख नाघिसकेको छ। हामी 14-15 लाख चाहिँ पुग्छौँ होला भन्ने हाम्रो अनुमान एउटा त्यो हो। र त्यो सँगसँगै हामीले 6 लाख चान्चुन चाहिँ हामीले पर्यटक बढाउनुपर्छ एक वर्षमा, त्यो कुरा चाहिँ चुनौतीको कुरा हामीले त्यताबाट हेरेको अब अहिले केही केही कुराहरू जस्तै हामीले जुन प्रचार प्रसारको माध्यमहरू अपनाएका छौँ र नेपालमा भएका अन्य गतिविधिहरू जुन पर्यटनसँग सम्बन्धित अन्य गतिविधिहरू छ त्यसले हामीलाई एउटा सहयोग गर्ने कुराहरू छ।
कसरी बढ्ला त, ध्यान दिन के केमा जरुरी छ?
र त्यो सँगसँगै अर्को हामीले बढी आशा गरेको भनेको चाहिँ के हो भन्दाखेरि भारतीय पर्यटक र चाइनिज पर्यटकको कुरा पनि हो। भर्खरै भएको चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमणले र उहाँले जुन नेपाल भ्रमण गर्दाखेरि एकदमै प्राथमिकताका साथ हामी बढीभन्दा बढी चाइनिज पर्यटकहरूलाई नेपाल भ्रमणको लागि चाहिँ हामी पठाउँछौँ भनेर उहाँले जुन एउटा कमिट नै गरेर जानुभयो त्यो एउटा आधार हो। अर्को आधार भनेको हामी नेपाललाई चाहिँ अलिकति मनोरञ्जनको गन्तव्यको रूपमा विकास गर्ने, पोखरा लगायत काठमाडौँ लगायत यी अलिकति सहर केन्द्रित र जुन प्राकृतिक मनोरम दृश्य भएका त्यो इलाम हुनसक्छ या धनकुटा हुनसक्छ, यी गन्तव्यहरूलाई अलिकति आकर्षक गन्तव्यको रूपमा विकास गर्ने हो भने हामीसँग भारतीय पर्यटकहरू जो गर्मी छल्नका लागि आउने भारतीय पर्यटकहरू बढ्न सक्छ भन्ने हामीले चाहिँ आशा गरेको छौँ। त्यो कारणले गर्दाखेरि हामीले चाइनिज पर्यटकहरूलाई अलिक बढी डबलभन्दा अलिक बढी पुर्याउन सक्ने अवस्था र भारतीय पर्यटकहरूलाई अलिक दोब्बरभन्दा अलिक बढी पुर्याउन सक्ने अवस्थाहरू रहेको कारण र पश्चिमा मुलुकहरूबाट आउने पर्यटकहरूको सङ्ख्यामा भने केही हाम्रा छिमेकी मुलुकहरूमा हुने गतिविधिहरूको कारणले गर्दाखेरि अलिक बढी नेपाल चाहिँ बढी फोकस भएको छ भन्ने हाम्रो अनुमान छ। बजारले पनि त्यो देखाएको छ, त्यस कारणले हामी पुग्छौँ भन्ने हामी भन्न सक्छौँ। यहाँ चाहिँ
एउटा मैले तपाईँलाई भन्न चाहेँ, यो गन्तव्य र वर्ष तोकिएर गरिने जुन यो यस्ता किसिमका कार्यक्रमहरू हुन्छन् होइन, यसको बृहत्तर अनुसन्धान सँगसँगै यहाँ खर्चको पाटो र सोही किसिमका योजनाहरू चाहिन्छ भनिन्छ, त्यो छ त?
पक्कै पनि यहाँले उठाएको कुरा अलिकति मलाई लागेको हाम्रो यो ट्रेनको कुरा पनि होला, नेपालमा भइरहेका पर्यटनका ट्रेनका कुराहरू पनि होला होइन। हामीले भरण वर्ष तयारी गर्ने या भरण वर्ष घोषणा गर्ने सन्दर्भको सवालमा सन् 2011मा मनाएका नेपाल पर्यटन वर्षको कुरा गर्दाखेरि र त्यसको ट्रेन्डलाई हेर्दाखेरि र हामीसँग त्यस पछाडिको गतिविधिलाई हेर्दाखेरि हामी अलिकति खुम्चिएको अवस्था चाहिँ नेपालमा गएको त्रसादीपूर्ण भूकम्पको कारणले मात्रै हो। तथापि त्यतिखेरको चाहिँ तपाईँको ट्रेल एसेसमेन्टको रिपोर्टहरू हेर्नुहुन्छ भने नि खासै हामीले हाम्रो ट्रेलहरूलाई चाहिँ त्यति साह्रो भत्केको अवस्थामा पाएनौँ र खास गरिकन उपत्यकाभित्र रहेका या सहर केन्द्रित हाम्रा सम्पदाहरू, ऐतिहासिक र धार्मिक सम्पदाहरू बढी ड्यामेज भएको अवस्थाहरू थियो। हामी घट्यौँ, नघटेको होइन। त्यो 2015को भूकम्पको कारणले गर्दाखेरि हामी झन्डै झन्डै 40-50% हाराहारीमा हाम्रो पर्यटकको सङ्ख्या घटे। तथापि हामी 16-17मा आइपुग्दाखेरि चाहिँ हामीले त्यो हाम्रो पुरानो तथ्याङ्क जुन थिए, पर्यटकको तथ्याङ्क थिए, हामीले त्यसलाई चाहिँ मेन्टेन गऱ्यौँ, रिटेन गर्ने अवस्थामा पुग्यौँ। त्यसलाई हेर्दाखेरि पनि हामी दुई तिनवटा कुराहरू हेरौँ न। खर्चको कुरा चाहिँ हामीले अब हामीले सरकारी तहबाट गर्ने पर्यटनको विकासको लागि खर्च गर्ने कुराहरूको एउटा हामीले अझै पनि पुनर्मूल्याङ्कन गर्नुपर्ने अवस्थाहरू होला। हामीले कुन कुन ठाउँमा कसरी कसरी चाहिँ त्यसको योजनाहरू बनाएर जानुपर्छ भन्ने कुराहरू होला। तथापि हामीले अर्को तर्फबाट हेर्ने हो भने हाम्रो प्राप्तिको पनि अर्को चुनौतीको विषय छ। हामी जुन पर्यटकबाट पाउनुपर्ने प्राप्तिको कुराहरू छ त्यतातिर पनि अलिकति बढी गहनतम ढङ्गले अध्ययन गरेर अब त्यसलाई अलिकति व्यवस्थित गर्ने, गुणस्तरीयतातिर लानेतिर चाहिँ हामीले सोच्नुपर्छ। यो दुइटै कुरालाई, एउटा चाहिँ हामीले विकासको लागि गरिने खर्च र हामीले पर्यटकहरूबाट प्राप्ति गर्ने जुन प्राप्ति छ त्यसलाई पनि समायोजन ढङ्गले लिएर जाने, कुन कुन ठाउँको गन्तव्यलाई कसरी कुन स्तरमा चाहिँ विकास गर्ने भन्नेतिर चाहिँ हामीले अलिकति बढी ध्यान दिनुपर्छ। हामी सरकारी तहबाट पनि त्यो कुराहरू भइरहेको छ अहिले एकदम द्रुत गतिमा चाहिँ अब नेपालको पर्यटन भनेको आर्थिक मेरुदण्डको एउटा हिस्सा हो भनेर हामीले सोचिसकेका छौँ। त्यस कारणले पनि हामी त्यो कुरालाई अझ बढी ख्याल गरेर जाने हो र अलि बैङ्गम ढङ्गले यसलाई चाहिँ बृहत्तर रूपमा चाहिँ हामीले सोच को विकास गर्ने हो भने हामी नेपालको पर्यटनलाई हामीले जुन ढङ्गले सोचिरहेछौँ, अहिले सरकारले ल्याएको जुन नारा छ समृद्धि पर्यटनबाट सम्भव छ भन्ने कुरा जुन ल्याएको छ, त्यतातिर हामी जान सक्छौँ। र त्यो चाहिँ एउटा अहिलेको सन् 2020 को नेपाल भ्रमण वर्ष एउटा आधार वर्ष हो र यो आधार वर्षको रूपमा हामीले लिएर जानुपर्छ र भोलिको दिनमा दशकै रूपमा यसलाई चाहिँ मनाउने अब अभ्यासहरू चाहिँ हामीले थाल्नुपर्छ भन्ने हो।
तपाईँले यसरी दाबी गरिरहँदा यो विशेष वर्ष भ्रमण वर्षलाई विशेष वर्षको रूपमा मनाइन लागिरहेको छ हैन?
हजुर,
यो विशेष वर्ष जुन मनाइँदैछ भ्रमण वर्ष, यति बेला सामान्य नेपालीलाई पनि यो भ्रमण वर्षको बारेमा बुझाउन सकिएन भनेर प्रश्न छ।
होइन, यस्तो हो त, यहाँहरूले भनिरहनु भएको कुरामा मैले विवाद गरिनँ, किनभने त्यतातिर मैले बहस छलफल कति गर्नुपर्छ पर्दैन भन्नेतिर गइनँ म। किन भन्दाखेरि अहिलेको आम सञ्चारमा आइरहेको कुरा के छ भन्दाखेरि नेपालको निजी क्षेत्रले सरकारले घोषणा गरेको पर्यटन भ्रमण वर्षलाई साथ दिएन भन्ने कुरा पनि त समाचारहरू आइरहे होइन। तर हामी हरेक गन्तव्यमा जाँदाखेरि या हाम्रो व्यवसाय क्षेत्रमा जाने हो भने यो कुरा छैन। हेर्नुहोस्, म नेपालको धेरै गन्तव्यहरू घुमिरहेको हुन्छु, पुगिरहेको छु, धेरै गन्तव्यका समुदायबाट फोन आइरहेको छ, हामीले के गरौँ, नेपाल भ्रमण वर्षमा हाम्रो दायित्व के हो, हाम्रो भूमिका के हो, हामी पनि कार्यक्रम गर्छौँ भनेर धेरै जनचासोहरू आइरहेको छ। एउटा कुरा त्यो छन् पक्कै।
भनेपछि मानिसहरू उत्साहित छन्।
दोस्रो कुरा मैले हिजो अस्तिदेखि नै भन्दै आएको कुरा र म जब नेपाल भ्रमण वर्ष घोषणा भएर सचिवालयमा रहँदा र या नरहँदाको अवस्थामा मैले उठाइरहेको विषयवस्तु के हो भने नेपालको पर्यटन निजी क्षेत्रले धेरै लगानी गरेको क्षेत्र हो नेपालको पर्यटन क्षेत्र। अनि नेपाल भ्रमण वर्ष 2020 घोषणा गर्दाखेरि निजी क्षेत्र त्यसै पनि उत्साहित भएर लागेका छन् र उहाँहरूले आफ्नो आफ्नो बजार क्षेत्रमा गएर नेपालको पर्यटनको प्रवर्धन गर्नेदेखि लिएर नेपाल भ्रमण वर्षको लोगो प्रयोग गर्नेदेखि लिएर सन् 2020लाई नेपाल सरकारले नेपाल भ्रमण वर्ष घोषणा गरिसकेको छ।
तपाईँ
तपाईँहरू अझै बढी नेपालप्रति चासो दिएर नेपालमा चाहिँ आउनुहोस्, घुम्न आउनुहोस् या नेपालमा चाहिँ व्यापार विस्तार गरौँ भनेर आफ्ना व्यावसायिक साझेदारहरू विश्वव्यापी रूपमा चाहिँ अनुरोध गरिरहेको छ, इमेल पठाइरहेको छ, आफ्ना सामाजिक सञ्जालहरू मार्फत चाहिँ कुराहरू राखिरहेको छ, प्रचार प्रसार गरिरहेको छ, वेबसाइट मार्फत गरिरहेको छ। त्यस कारणले निजी क्षेत्र या अन्य क्षेत्रका जनताहरूले यसलाई चासो लिएन भन्ने होइन कि उहाँहरू अझै उत्साहित भएर लागेका छन्। मात्रै म आफै हुँ, म आफै निजी क्षेत्रबाट आएको एउटा प्रतिनिधि हुँ।
आफै निजी व्यवसायी नै हो, त्यहीबाट
त्यस कारणले यो त्यसरी गयो भन्ने मलाई लाग्दैन। जहाँसम्म अब सूचना सम्प्रेषणको कुरा छ, कहीँ कहीँ कतै कतै केही रह्यो होला, त्यो संवादको कमी रह्यो होला भन्छु म चाहिँ। त्यो संवादको कमीको कारणले गर्दाखेरि यस्ता समाचारहरू आए र यसमा दुःख नै मान्नु जरुरी छैन होइन। यो सबैले आफ्नो आफ्नो ढङ्गले व्याख्या विश्लेषण गर्ने भएको हुँदाखेरि त्यतातिर बढी व्याख्या विश्लेषण हामीले गर्नु भन्दाखेरि बरु तयारीमा।
तपाईँहरू अब सच्याएर जानुहुन्छ, सच्याएर जानुहुन्छ।
हजुर, सच्याएर हाम्रो तर्फबाट भएका केही कमी कमजोरी छ भने हामी सच्याएर जान तयार छौँ होइन। र सबै हामी नेपाल भ्रमण वर्ष सचिवालयको तर्फबाट र मूल आयोजक समितिकै तर्फबाट हामी के भन्छौँ भन्दाखेरि यसलाई सबै जनता, सबै निजी क्षेत्र, पर्यटकका सबै सरोकारवालाहरूलाई हामी एकसाथ लिएर नेपाल भ्रमण वर्षलाई सफल पार्नतिर अगाडि बढ्छौँ। यो चाहिँ
ल भन्नुहोस् त, तपाईँले नेपालको बजार जुन छ पर्यटनको बजार, यसको चाहिँ अन्तर्राष्ट्रिय ब्रान्ड के हो?
हजुर होइन, नेपालको अन्तर्राष्ट्रिय बजार, पर्यटनको अन्तर्राष्ट्रिय बजारको ब्रान्ड भनेको हाम्रो साहसिक पर्यटकको एउटा ब्रान्ड नै हो। हामीसँग जति हिमालहरू छन्, जति हामीसँग प्राकृतिक सौन्दर्यताहरू छन्, यो नै हामीले विश्व बजारमा बेच्ने एउटा प्रमुख ब्रान्डको रूपमा हामीले लिएर जाने हो। यति भन्दा भन्दै पनि हामीले अरू कुरा चाहिँ छैन है भन्ने कुरा होइन। हामीले हेर्ने भनेको अहिले नेपालको सन्दर्भमा हेर्ने हो भने हामी सगरमाथा विश्वकै सबभन्दा अग्लो हिमाल हामीसँग छ, विश्वको तेस्रो अग्लो हिमाल कञ्चनजङ्घा हामीसँग छ। त्यो लगायतका झन्डै झन्डै हामी 10-12वटा 8000 भन्दा अग्ला हिमाल हामीसँग छ। र त्यो सँगसँगै मैले अर्को तपाईँलाई भन्नुपर्ने, कञ्चनजङ्घादेखि दार्चुला, अफिस नेपाल दार्चुलासम्मको कुरा गर्ने हो भने हामीसँग 1700 किलोमिटर त साहसिक पदमार्ग छ हामीसँग। एउटा कुरा यो रह्यो, हामीले ब्रान्ड गर्नुपर्ने कुरा यो हो। अर्को दोस्रो कुरा भनेको हामीसँग बुद्ध छ, हेर्नुहोस् होइन, बुद्ध जन्मेको ठाउँ हो र बुद्धिज्मको सुरुवाती थलो नेपाल हो है। त्यस कारणले लुम्बिनी लगायतका तिलौराकोट र त्यो वरिपरि भएका बुद्धसँग गाँसेका हाम्रा जति पनि सम्पदाहरू छ, हाम्रो अर्को महत्त्वपूर्ण विषयवस्तुहरू। त्यस कारणले मैले के भने भन्दाखेरि धार्मिक पर्यटक क्षेत्रको रूपमा पनि हामीले अर्को ब्रान्ड क्रिएट गर्न गरेका छौँ र त्यो चाहिँ अर्को महत्त्वपूर्ण पक्ष हो। त्यो सँगसँगै जात जाति र भाषाभाषीको कुरा गर्नुहुन्छ, संस्कृतिको कुरा गर्नुहुन्छ भने संसारकै सबैभन्दा धनी संस्कृति बोकेको देश नेपाल हो है। बुद्ध भूमि मात्रै होइन, सगरमाथा मात्रै होइन, यहाँ योगा सुरु भएको ठाउँ यही हाम्रो हिमालयन पर्वत श्रृङ्खला हो। हामीसँग पशुपति छ। त्यस कारणले भनेपछि यी थुप्रै कुराहरूलाई हामी विश्व बजारमा चाहिँ नेपालको पर्यटनको वस्तुको रूपमा, उत्पादनको रूपमा र नेपाल चाहिँ एउटा सबैभन्दा उत्कृष्ट गन्तव्य हो भनेर हामी चाहिँ विश्व बजारमा जान सक्छौँ र गइरहेका छौँ। र त्यो सँगसँगै अर्को के हो भन्दाखेरि तपाईँ CNN BBC नै रेटिङमा हेर्नुहुन्छ, उनीहरूले गरेको चाहिँ अनुसन्धानमूलक विश्वको चाहिँ पर्यटन गन्तव्यहरू हेर्नुहुन्छ भने नेपाल सबैभन्दा उत्कृष्ट गन्तव्यको, साहसिक गन्तव्यको रूपमा पहिचान पाइसकेको छ। अन्नपूर्ण क्षेत्रको कुरा गर्नुहुन्छ भने 50 भित्र पर्ने गन्तव्य अन्नपूर्ण क्षेत्र हो। सगरमाथा क्षेत्र हेर्नुहुन्छ भने त्यस्तै हो। हामीसँग खप्तरको कुरा गर्नुहोस् या राराको कुरा गर्नुहोस् या तिलोचोको कुरा गर्नुहोस्, अहिले पछिल्लो समय विकास भइसकेको चाहिँ पाथिबाराको चाहिँ धार्मिक पर्यटकको कुरा गर्नुहोस् या कञ्चनजङ्घा बढिरहेको पर्यटकको कुरा गर्नुहोस्, यी थुप्रै कुराहरू छन्। त्यो सँगसँगै हामी अब हिमाल र पहाडको मात्रै कुरा नगरौँ, तराईको कुरा गरौँ न। हामीसँग चितवनको कुरा गर्नुहुन्छ कि या हामी चाहिँ जनकपुरको कुरा गरौँ कि या हामीसँग चाहिँ त्रिवेणी धामको चाहिँ कुरा गरौँ कि गढीमाईको कुरा गरौँ कि या शुक्लाफाटा या बर्दियाको कुरा गरौँ, हामीसँग वाइल्ड लाइफदेखि लिएर जङ्गल सफारीदेखि लिएर राफ्टिङदेखि लिएर हामी विश्व बजारमा हाम्रो उत्पादनहरू, पर्यटकीय उत्पादनहरू साँच्चै भन्नुहुन्छ भने नवोदित र एकदमै उत्कृष्ट उत्पादनको रूपमा चाहिँ हामी कल्पना हामीले त वास्तवमा म एकजना हिजो अस्ति भर्खर एउटा बैठकमा भएका एकजना भिक्षु मित्रले उठाउनु भएको एउटा कुरा गर्छु।
कसैले कल्पना गर्न सक्दैन।
हामी त सुनको कचौरा बोकेर भिख मागिरहेका छौँ, हामीले उत्पादन चिनेनौँ, हामीले हाम्रो बजार खोज्न सकेनौँ भन्ने मात्रै हो हामी त।
यो अथाह भएर तपाईँहरूले यो व्यवस्थापन गर्न नसके अथवा सरकारले व्यवस्थापन गर्न नसके हो?
होइन, त्यसरी पनि नजाउँ, किनभने यो रूपान्तरणको प्रक्रिया हो, त्यसरी पनि बुझ्नुपर्छ। हामीले कसले सके कसले सकेन, के भयो भएन भन्ने कुरातिर नजाउँ, किनभने हामी विकासको चरणमा छौँ। नेपाल भनेको विकासोन्मुख देशबाट विकासशील देशको एउटा खुड्किलोमा गइरहेको, यो संसारभरिकै कुनै पनि विश्वको मा भएको कुनै यो विश्वमा भएको कुनै पनि राष्ट्रको यो प्रक्रिया यही हो। अमेरिका एकैचोटि रातारात बनेर आएको थिएन, जापान रातारात बनेर आएको होइन। हामी राजनीतिक रूपान्तरणपछि अहिले हामी आर्थिक सङ्क्रमणमा छौँ भन्छु म। यो विकासको चरण हो होइन। यो विकासको चरणमा तपाईँको कहिले कहाँ नमिलेको हुनसक्छ, कहिले कहाँ नमिलेको हुनसक्छ, कहिले काहीँ लगानीको स्रोत नजुटेको हुनसक्छ।
अब मिल्छ।
मिल्छ, अब त मिलाएर लानै पर्छ, किनभने हामीसँग दुई तिहाईको सरकार छ अहिले। हामी स्थायी सरकार सञ्चालन गरेर बसेको देश हो। हामी राजनीतिक रूपमा चाहिँ हामीले एउटा फड्को मारिसकेका छौँ। अब त कता कता नमिलेको कुराहरू हामीसँग सबै, मैले त के भन्ने गरेको छु भने नेपाल भनेको चाहिँ त्यस्तो एउटा वर्कसप हो, हेर्नुहोस् सबै चिजबिज अहिले तयार छ, अब त्यसलाई जोड्न बाँकी छ। जोड्ने प्रक्रियामा कहिलेकाहीँ हामीसँग इन्जिनियरिङ टेक्नोलोजीको कमी होला, कहिलेकाहीँ चाहिँ हामीसँग आर्थिक पाटोको अहिले कहिलेकाहीँ चाहिँ समस्या होला। यी सबै कुराहरूलाई बिस्तारै मिलाएर लिएर जाने हो भने अबको केही वर्षभित्र नेपाल समृद्ध नेपाल बन्छ, नेपाल साँच्चै भने विकसित नेपालको रूपमा चाहिँ हामीले लान सक्छौँ भन्ने हो। त्यो चाहिँ त्यसको एउटा माध्यम चाहिँ पर्यटन पनि हो।
यो भ्रमण वर्षको कुरा गरिरहँदा तपाईँहरूप्रति गुनासो छ, तपाईँ अहिले एक किसिमको पदमा हुनुहुन्छ, तापनि यो अन्तर्राष्ट्रिय प्रवर्धनको कुरो जुन छ नि, भ्रमण वर्षमा जति गर्नुपर्ने हो त्यो भएन भनेर गुनासो बाहिर सुनिन्छ, यो किन आयो?
हजुर, गुनासो यस्तो यो ढङ्गले हुनसक्छ। अब यो धेरैजसो चाहिँ हिजोको दिनको ट्रेन हेर्ने हो भने निजी क्षेत्रले धेरै काम गरेको छ प्रबन्धनमा। हेर्नुहोस्, म आफै पनि निजी क्षेत्र भएको हुँदा होइन, मेरो व्यापार विस्तार गर्नको लागि मैले धेरै काम गरेको होला, मेरो कम्पनीले मेरो लागि काम गरेको छ भन्ने हो। र यो हुनसक्छ। कतै कतै अब त्यसको मैले भने नि संवादको कमी या समन्वयको कमी रह्यो होला। र अन्तर्राष्ट्रिय बजारमा हामीले विभिन्न हाम्रो माध्यमहरू प्रयोग गरेका छौँ, जस्तै नेपालको कूटनीतिक नियोगहरूलाई हामीले प्रयोग गरिरहेका छौँ होइन।
अन्तर्राष्ट्रिय बजारमा कतिको जानुभएको छ तपाईँहरू?
विदेश स्थित हामी गैर आवासीय नेपालीहरूको संस्थालाई हामीले प्रयोग गरिरहेका छौँ। हामीले चाहिँ यो चाहिँ सद्भावना दूत विदेशीहरूलाई चाहिँ एकदम ख्यातिप्राप्त विदेशीहरूलाई चाहिँ सद्भावना दूत बनाएर चाहिँ हामीले चाहिँ उहाँहरूलाई प्रचारमा प्रयोग गरिरहेका छौँ। त्यो बाहेक पनि हामी मिडियामा पनि हामी गइरहेछौँ। मेलामा भाग लिने कुराहरू एउटा कुरा छँदैछ होइन। त्यहाँ भएका चाहिँ अन्य बजारहरूमा चाहिँ भइरहेका गतिविधिमा चाहिँ हामीले चाहिँ प्रत्यक्ष या अप्रत्यक्ष रूपमा चाहिँ हामीले चाहिँ हाम्रो प्रचार सामग्रीहरू पठाएर त्यहीँ भएको स्रोतलाई परिचालन गरेर गर्ने काम गरिरहेका छौँ। रह्यो अर्को कुरा, अब अन्तर्राष्ट्रिय मिडियामा हामी कतिको चाहिँ गइसकेका छौँ छैनौँ भन्ने कुरामा हामीले सकेसम्म अन्तर्राष्ट्रिय मिडियाहरूलाई पनि प्रयोग गरिरहेका छौँ। नेपाल भ्रमण वर्षको समुद्घाटनकै सन्दर्भमा हामीसँग केही अन्तर्राष्ट्रिय मिडियाहरू हामीले अहिले अनुरोध गरिरहेका छौँ। भर्खर लगभग सिसिटिभी हामी सिसिटिभी एसिया पेसिफिकलाई हामीले पत्रचार गरिसकेका छौँ।
आउँछन् उनीहरू?
उहाँहरू चाहिँ अब लाइभै गर्नको लागि उहाँहरू लगभग लगभग उहाँहरू कुरा हुँदैछ। हामी सिसिटिभीबाट धेरै लामो समय नभए पनि छोटो समयको चाहिँ हामी लाइभ गर्न सक्छौँ कि भन्ने कुरा हामीले तयारी गर्दैछौँ। त्यो बाहेक सिएनएन, बिबिसीहरू या अल जजिराहरू उहाँहरूको नेपाल प्रतिनिधिलाई हामी चाँडै नै हामी बैठक गरेर उहाँहरू मार्फत हाम्रो उद्घाटन सत्र र नेपाल भ्रमण वर्षको अब हुने गतिविधिहरूमा उहाँहरूलाई चाहिँ समाचार कभरेज गर्नेदेखि लिएर उहाँहरू मार्फत हामी कसरी जान सक्छौँ त्यो मिडियामा र संसारभरि कसरी पुग्न सक्छौँ भनेर हामी त्यो पनि गृह कार्य गरेका छौँ, हामी पुग्छौँ। र अहिले भइरहेको जति पनि हामीले गरेका छौँ, केही केही कमी कमजोरी कता कतै रहे तापनि हामी संसारभरि भएका हाम्रा बजार खण्डहरूलाई, पर्यटनका बजार खण्डहरूलाई हामीले प्रयोग गरेका छौँ र त्यहाँ हामी पुगेका छौँ। र अब त्यसले सङ्ख्यात्मक रूपमा कति असर गर्छ गर्दैन भन्ने कुरा चाहिँ भोलि फेरि बसेर मूल्याङ्कन गर्नुपर्ने विषय हुन्छ। हामी गर्छौँ त्यो चाहिँ इमान्दारिताका साथ हामी त्यो गर्छौँ। त्यो चाहिँ
तपाईँ आफै निजी व्यवसायी हुनुहुन्छ, पर्यटनको पहिलो फाइदा लिने व्यक्ति निजी व्यवसायी हो, भूमिका पनि उसैको रहन्छ होइन?
पक्कै हो, हो,
अहिले भ्रमण वर्ष मनाइरहँदा निजी क्षेत्रसँगको समन्वय कसरी अगाडि बढाएको छ, सरकारले के गरेको छ?
एकदम राम्रो छ। मैले अघि पनि उठाएँ, बजारमा जसरी निजी क्षेत्रले साथ दिएन भन्ने कुरा बिल्कुलै होइन। तपाईँले अहिले उठाएको कुरा मैले पनि भनिरहेको हुँ। नेपालमा 20 लाख पर्यटक भित्रिँदाखेरि सबैभन्दा पहिलो फाइदा लिने क्षेत्र भनेको निजी क्षेत्र हो है। पहिले निजी क्षेत्रले व्यापार व्यवसाय गर्छ र निजी क्षेत्रले व्यापार व्यवसाय गर्दाखेरि हुने आम्दानीबाट सरकारले कर तिर्छ र सरकार बलियो हुन्छ।
हुने आम्दानी
त्यस कारणले निजी क्षेत्र भनेको कम्पनी खोलेर बस्ने मात्रै निजी क्षेत्र होइन, निजी क्षेत्र समुदायभित्र पनि छ है। हामीले गर्ने निजी क्षेत्रले गर्ने व्यापार व्यवसाय तल्लो तहको समुदायसम्म नि गर्ने हुँदाखेरि पर्यटकको यो स्टेक त्यो समुदायसम्म नि पुग्छ भन्ने हो। त्यस कारणले निजी क्षेत्रसँग अहिले हाम्रो सहकार्य भनेको जति पनि निजी क्षेत्रको सङ्घ संस्थाहरू छ उहाँहरूसँग हामीले एकदम नजिकबाट हामीले गृह कार्य गरिरहेछौँ, सम्पर्कमा छौँ, समन्वय गरिरहेछौँ। उहाँहरू मार्फत हामी कार्यक्रमहरू सञ्चालन गरिरहेछौँ। जस्तै ट्रेकिङको कुरा गर्नुहुन्छ, ट्रेकिङको चाहिँ छाता सङ्गठन टान हामीसँग एकदम नजिक भएर काम गरिरहेछ, नाटाले हामीसँग एकदम नजिक भएर काम गरिरहेछ, होटल एसोसिएसनले हामीसँग एकदम नजिक भएर काम गरिरहेछ, पाटा नेपाल च्याप्टरले हामीसँग नजिक भएर काम गरिरहेछ, होइन गरिसकेको छ।
छुट प्याकेज पनि घोषणा गरेको छ।
त्यस कारणले निजी क्षेत्रसँग हामी एकदमै नजिकको समन्वयमा उहाँहरूसँग काम गरिरहेछौँ र उहाँहरूको उपस्थिति उद्घाटन सत्रमा नि भव्यताका साथ उहाँहरूले सहभागिता जनाउने भनेर उहाँहरूले भनिसक्नु भएको छ। र त्यो बाहेक पनि त्यस पछाडि हुने सन् 2020 भरि हुने नेपाल भ्रमण वर्षको समय अवधिभरि हुने कार्यक्रमहरूमा पनि उहाँहरूले धेरै कार्यक्रमहरू सँगसँगै गर्ने भनेर हामीले क्यालेन्डर नै बनाएर अगाडि बढिरहेका छौँ। त्यसमा चाहिँ
एउटा नि यो 20 लाखको इन्डिकेटर पुरा हुँदैमा तपाईँहरूको लक्ष्य पुरा हुन्छ?
हुँदैन होइन, 20 लाख सँगसँगै हामीले गुणस्तरीय पर्यटकको कुराहरू, पर्यटनका कुराहरू गर्नैपर्छ।
के गर्नु पर्यो?
किनभने नेपालमा गुणस्तरीय पर्यटन हामीलाई दुईटै कुरा चाहिएको छ। एउटा चाहिँ मास टुरिज्मको कुरा पनि हामीले गर्नैपर्छ। अहिलेको अवस्थामा हामीलाई सङ्ख्यात्मक रूपमा पर्यटक बढाएर नेपालको सबै गन्तव्यहरूमा पर्यटक पुर्याउनुपर्छ भन्ने पनि एउटा कुरा हो। त्यो सँगसँगै हामीले अर्को ख्याल गर्नुपर्ने र हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि हामीसँग अहिले मैले अघि प्राप्तिको कुरा पनि उठाएँ र हामीले वैदेशिक मुद्रा आर्जनको कुरा एउटा पाटो र नेपालको व्यापार घाटालाई सन्तुलन गर्ने एउटा पक्ष पनि पर्यटन क्षेत्र भएको हुँदाखेरि त्यतातिर पनि पक्कै ध्यान दिनुपर्छ।
हो हो,
हामीले पर्यटकको सङ्ख्या मात्रै
सङ्ख्या ठुलो कुरा हो कि गुणस्तर ठुलो कुरा हो भनिदिनु त?
दुइटै सँगसँगै हो। यसलाई सङ्ख्या मात्रै चाहिँ बढाउँदै जाने या गुणस्तर छोडिदिने भन्ने कुरा नि रहन, या गुणस्तरको मात्रै कुरा गरेर सङ्ख्या चाहिँ चाहिँदैन भन्ने कुरा नि होइन। हेर्नु, दुइटै कुरा चाहिन्छ। यसलाई भोलि गएर एउटा सन्तुलन चाहिँ कायम गर्नुपर्छ भन्दाखेरि एउटा नीतिगत निर्णय गरेर या त्यसलाई चाहिँ एउटा व्यवस्थापकीय शैलीलाई चाहिँ अलि हामीले परिष्कृत बनाएर भोलिको दिनमा गुणस्तरीय पर्यटक पनि सँगसँगै लिएर जानुपर्छ र सङ्ख्यात्मक पर्यटकको सङ्ख्यालाई कुरालाई पनि हामीले सँगसँगै लिएर जानुपर्छ। यसको बिचमा सामञ्जस्यता ल्याएर पर्यटनको माध्यमबाट नेपाली जनताको समृद्धि चाहिँ हामीले खोज्नुपर्छ।
तपाईँले यस्तो दाबी गरिरहँदा के यहाँ बजारमा पर्यटन व्यवसायीकै मुखबाट के सुनिन्छ भने आगो पानी बोकेर नेपाल भ्रमण गर्न आउने विदेशीले नेपाललाई के फाइदा हुन्छ भनेर
होइन, त्यो त मैले अघि भने त्यसमा हामीले नीतिगत रूपमा केही केही सुधारहरू गर्नुपर्छ थियो नि। ए बाबा, हाम्रै पर्यटन व्यवसायहरू कति जिम्मेवार छन् छैन भन्ने कुरा एकातिर हामीले बसेर एकदमै छातीमा हात राखेर, म जस्तो पर्यटन व्यवसायहरूले छातीमा हात राखेर मेरो जिम्मेवारी के थियो र मैले त्यो जिम्मेवारी पुरा गरी गरिनँ भन्ने कुरा पनि व्यवसाय संस्था त्यो पनि हेर्नुपर्ने अवस्था छ। अर्कोतिर राज्यको तर्फबाट अहिले म राज्यकै निकायमा बसेर काम गरेको अवस्थामा राज्यले सन्तुलित ऐन कानुनहरू बनाउन सकेको कि सकेन त्यहाँ पनि विश्लेषण गर्नुपर्ने विषयवस्तुहरू होला।
सक्नु पर्यो।
हामी भर्खरै 2072 को संविधान घोषणा गरेर 2-3 वर्षको पिरियडमा मात्रै छौँ। अहिले त हिजोको ऐन कानुनहरू संशोधन गर्ने प्रक्रियामा पनि छ नि त। भनेपछि निजी क्षेत्रमा चाहिँ आचार संहिता लगाउनु पर्ने, जारी गर्नुपर्ने कुराहरू एकातिर होला गुणस्तरीयताको सवालमा, कामदार रोजगार कर्मीहरूसँग सन्दर्भमा चाहिँ उनीहरूको गुणस्तरीयता कायम गर्नुपर्ने नीति नियम बनाउनु पर्ने कुरा अर्कोतिर होला भने अर्को सरकारले पनि यो नीति नियमलाई चाहिँ अब हामी सरकारको पक्षलाई मात्रै नभएर अब कस्तो खालको नीति ल्याउँदाखेरि चाहिँ गुणस्तरीय पर्यटकलाई चाहिँ भित्राउन सकिन्छ र त्यो गुणस्तरीयता कायम गरेर हामी बढीभन्दा बढी चाहिँ विदेशी मुद्रा आर्जनमा चाहिँ यो क्षेत्रलाई चाहिँ उद्योगहरूमा स्थापित गर्न सक्छौँ। त्यतातिर अलिकति हामीले सोचिदिने हो भने यो चाहिँ समन्वयकारी भूमिका र सम्बन्धको कुराहरू हुन्। निजी क्षेत्र र सरकार या समुदाय र निजी क्षेत्र, समुदाय र सरकार, होइन, यी सबै कुराहरूलाई चाहिँ हामीले लिएर जाने हो भने त्यो त भोलि गएर एउटा कालखण्ड आउँछ जहाँ गएर नेपाल आउने पर्यटकहरू पनि जिम्मेवार भएर आइदिन्छन्। जो आगो पानी बोकेर आउने भन्दाखेरि पनि नेपाल गन्तव्य अब चाहिँ सबै थोक चाहिन्छ, हामीले आगो पानी बोक्नु पर्दैन, पैसा मात्रै बोकेर जाँदा हुन्छ भन्ने पर्यटकको त्यो सोचमा परिवर्तन गराएर ल्याउन सक्छौँ। निजी क्षेत्रमा पनि अब हामी राज्यप्रति इमान्दार, पर्यटकप्रति इमान्दार र समुदायप्रति इमान्दार भएर चाहिँ जानुपर्छ भनेर आउन सक्छ।
होइन, एउटा यहाँ यो राम्रो
सरकार
गन्तव्य भन्दा भन्दै पनि आफ्नै देशबाट भए जति सामान ल्याएर यहाँ चाहिँ डम्पिङ साइट बनाएर हिँड्ने पर्यटकलाई त निषेध गर्न सक्नु पर्यो नि राज्यले।
निषेधै गर्ने भन्दाखेरि पनि त्यसलाई नियमन गर्नुपर्छ भन्ने हो, होइन? नियमन गर्ने तरिकाहरू छन्, होइन?
के फाइदा हुन्छ उनीहरू घुमेर, के फाइदा हुन्छ?
होइन, नियमन होइन, त्यो त निषेधै गर्ने भन्दाखेरि पनि नियमन गर्ने हो। उनीहरूलाई भोलिको दिनमा अब मैले अघि भने नि, अब सबै कुरा बोकेर नेपाल जाने होइन, नेपालमा पैसा बोकेर जाने हो भन्ने चाहिँ त्यो नियमन गर्नुपर्छ, त्यो ढङ्गले नियमन गर्नुपर्छ। तपाईँलाई तपाईँको झोला, तपाईँको खाजा या तपाईँको पानी बोकेर चाहिँ बोर्डर नछिर्नुहोस् भनेर तपाईँलाई भन्ने भन्दाखेरि पनि कमसेकम तपाईँले यो कुराहरू केही ल्याउनु पर्दैन। आखिरी त्यो तपाईँले तपाईँको देशबाट ल्याउँदैन, केही खर्च गरेर आउनुभएको छ, अब त्यो खर्च गर्ने पैसा मात्रै बोकेर आउनुहोस्, त्यही ढङ्गको सेवा सुविधा हामी पस्किन सक्छौँ, होइन? त्यही ढङ्गको वासस्थान हामी तपाईँहरूलाई दिन सक्छौँ, सुरक्षित ढङ्गले, त्यो पनि गुणस्तरीय ढङ्गले दिन सक्छौँ भन्ने खालका चाहिँ हामीले त्यो क्रियाकलापहरू चाहिँ बढाउनुपर्छ। त्यो नियमन, त्यो ढङ्गको नियमन गर्नुपर्छ।
कहिले होला यो?
हुन्छ, हामी अब भ्रमण वर्ष 2020 को सन्दर्भमा हामीले खोज्नुपर्ने विषयवस्तु यो पनि हो, हामी त्यो खोज्छौँ नै पक्कै पनि। र यसमा हामी अर्को चाहिँ के भन्छौँ भन्दाखेरि आम नेपालका पर्यटनका निजी क्षेत्र, आम निजी क्षेत्र समुदायमा रहनुभएका पर्यटनका गन्तव्यका समुदायहरू, सरकार र तपाईँहरू जस्तो आम संचारमा काम गरिरहनुभएका साथीहरू, पत्रकार साथीहरू सबै हामीले एकै ठाउँमा एउटै स्वर बनाएर अब नेपालको पर्यटन मात्रै चाहिँ एउटा यस्तो चिज हो जसले चाहिँ नेपालको आर्थिक रूपान्तरणमा काम गर्न सक्छ, यो उद्योगको रूपमा लिएर जाउँ, यसलाई चाहिँ त्यो ढङ्गको उद्योगको रूपमा लिएर जाउँ भन्यो भने यो सम्भव छ। र मैले साँच्चै भन्यो भने के पनि भन्ने गर्छु भन्दाखेरि पर्यटन भनेको त मैले मात्रै पर्यटनको निजी क्षेत्रले मात्रै बोकेर हिँड्ने होइन नि, होइन? पर्यटन भनेको सरकारले मात्रै बोकेर हिँड्ने होइन नि। पर्यटन भनेको हो तपाईँको एब्सोल्युटै होइन, यो त सबैजनासँग हिँडिरहेको हुन्छ, होइन? तपाईँ खेतीमा जाँदाखेरि कृषकसँग हिँडिरहेको हुन्छ, हिमालमा जाँदाखेरि त्यहाँको बासिन्दा र हिमालसँग हिँडिरहेको हुन्छ हो।
हो, यो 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 भनिरहँदा एउटा सहजीकरण र बुझाउने पाटो त रहन्छ नि अगाडि, होइन?
त्यस कारणले त्यही त सहजीकरण मैले भनेकै त्यही हो, सहजीकरण र बुझाउने पाटो भनेको चाहिँ म निजी क्षेत्रको हिसाबले पर्यटनलाई बढी व्यापारको हिसाबले बुझेर त्यसबाट हुने आम्दानीको कुरा चाहिँ जनतासँग गएर गर्ने होला मैले, या सरकारसँग गएर गर्ने होला। तपाईँहरू जस्तो पत्रकार साथीहरूले चाहिँ अब मेरो दायित्व भनेको मसँग नि पर्यटन गाँसिएको छ, पर्यटनको चाहिँ विकास भयो भने कमसेकम हाम्रो क्षेत्रले पनि अलिकति बढी चाहिँ फाइदा लिन सक्छ, त्यसको स्टेक लिन सक्छ भनेर तपाईँले सोचिदिने होला, होइन? जनताले, ग्रामीण क्षेत्रमा बस्ने जनताले पर्यटक मेरो ठाउँसम्म आउँदाखेरि मैले पनि केही विकास गर्न पाउँछु या मैले पनि सुविधा पाउँछु भनेर सोचिदिने होला। अनि सरकारको तर्फबाट हेर्ने हो भने पर्यटन बढेको सन्दर्भमा हामीले नीतिगत रूपमा चाहिँ राम्रा काम गऱ्यौँ, सुधार गऱ्यौँ भने निजी क्षेत्र र अन्य समुदायले तिर्ने राजस्व या करको दायरा फराकिलो हुन्छ, त्यसको चाहिँ गुणात्मक रूपमा त्यो बढ्छ र राज्यले चाहिँ बलियो हुन पाउँछ भनेर राज्यले सोच्ने होला। त्यस कारणले यो नै सहजीकरणको विषयवस्तुहरू हुन्। यहाँमा अलिकति बढी मन्थन गर्नुपर्छ भन्ने हो। अप्ठ्याराहरू छन्, नभएको होइन। मैले अघि भने नि हामी विकासको चरणमा छौँ। विकासको चरणमा जाँदाखेरि कहिलेकाहीँ आफूलाई असहज लाग्ने चिजहरू भत्काउनु पर्ने अवस्थाहरू आउँछन्, राम्रा चिजहरूलाई अझै बढी द्रुत गतिमा चाहिँ विकास गरेर लिएर जानुपर्ने हुनसक्छ। त्यस कारण यी विषयवस्तुहरूमा हामीले बढी नकारात्मक हुने भन्दाखेरि अलिकति सकारात्मक भएर अबको दिनमा देश बन्नुपर्छ भनेर सबै नेपालीहरूले सोचिदिने हो, सबै क्षेत्रले सोचिदिने हो भने हुनसक्छ।
यो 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 भनिदिनुहोस् त, भ्रमण वर्ष सचिवालयले गतिलो खर्च गर्ने पर्यटक नेपाल भित्राउने लक्ष्य र योजना के लिएको छ?
होइन, हामी अहिले दुईवटा, मैले अघि भने दुईवटा कुरालाई हामीले आत्मसात गरौँ। अहिले एउटा कुरा हामीले नेपाल भ्रमण वर्षको लक्ष्य 20 लाख पर्यटक भित्राउनै पर्छ यस यो भन्ने त्यो पुरा गर्नुतिर पनि एउटा छ। त्यो सँगसँगै हामीले गर्ने जति पनि क्रियाकलापहरू छन्, हामीले बनाउने गन्तव्यहरू छ नि, त्यो गन्तव्यहरूमा अब क्रियाकलापहरू थप्नुपर्छ, होइन?
हो,
क्रियाकलापहरू नथपेको त हुँदैन नि। जस्तै भर्खरै हामीले कालीगण्डकी विश्वकै सबैभन्दा गहिरो खोजमा माउन्टेन बाइकिङको एउटा ट्रेल बनायौँ, अति उत्तम, संसारमा उत्कृष्ट ट्रेलको रूपमा मान्छु म कहिलेकाहीँ, होइन? हामीसँग खप्तरको क्रियाकलापहरू बढाउँ। अब काठमाडौँ, ललितपुर, भक्तपुरभित्रकै हाम्रा धार्मिक सांस्कृतिक गतिविधिहरूलाई त्यसलाई चाहिँ अलिकति नवोदित ढङ्गले, होइन, पर्यटकहरूलाई चाहिँ एक दिन बस्ने पर्यटकलाई कमसेकम 2 दिन बस्न सक्छ है भन्ने हिसाबले गरौँ। अनि हाम्रा खानाको विषय साँच्चै भन्नुहुन्छ भने विश्वभरि को अन्य गन्तव्यहरूमा पाउने भन्दा नेपालको गन्तव्यमा पाउने खानाहरू उत्कृष्ट छन्, एकदमै स्थानीय उत्पादनमा आधारित एकदम उत्कृष्ट खानाहरू। त्यसलाई चाहिँ
तपाईँहरूले उत्कृष्ट खाना खान आउनु भनेर भन्नै सक्नु भएन क्या यो?
होइन, त्यस कारण होइन, यसलाई सकिन होइन, त्यो त्यस्ता खालका उत्पादनहरूलाई पनि हामीले पर्यटनका गतिविधिहरूसँग ल्याएर जोड्न सक्ने। अहिले हामीसँग भएका हिमालका कुरा गर्नुहोस् या पहाडका कुरा गर्नुहोस् या तराईका कुरा गर्नुहोस्, होइन, हामीले यो तिनवटा क्षेत्रलाई समन्वय गर्न सक्ने अवस्थामा रह्यो भने तराई जाने पर्यटकलाई हामी हिमाल पुर्याउन सक्छौँ, हिमालमा आएका पर्यटकलाई तराई पुर्याउन सक्छौँ। र यो भित्र हामीले अलिकति गर्नुपर्ने विषयवस्तुहरू के छ भन्दाखेरि अब गुणात्मक पर्यटक भित्राउनको लागि अब त्यो ढङ्गको चाहिँ क्रियाकलापहरूलाई थप गर्ने हो भने र परिष्कृत ढङ्गले चाहिँ आतिथ्य सेवालाई चाहिँ लिएर जाने हो भने आउँछ नि।
हो, मैले तपाईँलाई यही जोड्न चाहिरहेको थिएँ।
नेपालमा अहिले पनि छ नि, एक दिनको $10,000 तिरेर आउने पर्यटक पनि नेपालभित्र छन्।
जस्तो यहाँको पूर्वाधार र सेवा गुणस्तर, पूर्वाधार र सेवा गुणस्तरमा कतिको ध्यान दिइएको छ त अहिले?
हो, दिएको छ। अहिले जस्तै अहिले भइरहेको गन्तव्यहरू जे छ त्यसलाई अलिकति नयाँ ढङ्गले विकास गर्ने कुराहरू छँदैछ र त्यो सँगसँगै नयाँ गन्तव्यहरू मैले अघि भने नि, अब कालीगण्डकीको खोजमा चाहिँ माउन्टेन बाइकिङको कुराहरू होस् या कर्णालीमा चाहिँ नयाँ राफ्टिङ को चाहिँ सञ्चालन, नयाँ ढङ्गले राफ्टिङ सञ्चालन गर्ने कुरा होस् या हामी खप्तरलाई चाहिँ अलिकति बनाउन सकिन्छ भन्ने हिसाबले लागिरहेछौँ। राराको सन्दर्भको सवालमा राराकै कुरा गरौँ, अहिले आन्तरिक पर्यटकहरू त चापाचाप छ नि राराको पनि, तर अब त्यहाँ विदेशी पर्यटक अलिकति गुणस्तरीय पर्यटक गएर त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ केही यस्तो हो।
पूर्वाधारको सहज भएन अरे के?
पूर्वाधारको सहज चाहिँ म चाहिँ दुईवटा, म आफै व्यापारी भएको हुँदाखेरि दुईवटा कुरा गर्छु। एकातिर पूर्वाधार भएन भनेर चाहिँ हामी गन्तव्यमा पूर्वाधार भएन भन्छौँ, अर्कोतिर हामी मनाङ मुस्ताङ र अन्नपूर्णको कुरा गर्ने हो भने सडक निर्माण गरेर हाम्रो सबै ट्रेकिङको रुटहरू चाहिँ सबै ध्वस्त भयो भनेर भनिरहेछौँ। यसलाई दुईवटा ढङ्गले बुझ्यौँ। एउटा चाहिँ कनेक्टिभिटी, तपाईँले भनेको पूर्वाधार कनेक्टिभिटीको कुरा गर्ने र या त्यहाँ बस्ने होटल लजहरूको कुरा गर्ने भने त्यहाँ चाहिँ हामीले सोच्नुपर्छ अझै पनि, होइन? त्यहाँ पुगेको छ छैन, हामीसँग यथोचित रूपमा चाहिँ हामीले सबै गन्तव्यहरूमा चाहिँ एयरपोर्ट बनाउन सकेको छ कि छैन एउटा कुरा। सबै गन्तव्यहरू भोलि गएर 20 लाख पर्यटकहरू आए, ल यही ढङ्गले चाहिँ पर्यटक बढ्यो भने हामी रारामा चाहिँ पर्यटकहरू राख्न सक्ने चाहिँ हाम्रो पूर्वाधार विकास भइसकेको छ कि छैन, या खप्तरमा भइसकेको छ कि छैन, या सुदूरपश्चिममा भइसक्यो होइन, त्यसलाई त सहजीकरण गर्ने हो।
राष्ट्रिय निकुञ्जले त्यहाँ पूर्वाधार तयार गर्न दिन्न रे भनेर भनिन्छ।
त्यही भएर अघि मैले नीतिको, सरकारको नीतिको कुरा गरेको कारण त्यही हो। हामी सबै कुरा ध्वस्त बनाएर चाहिँ पूर्वाधार विकास गर्न सक्छ कि सक्दैन एकातिर कुरा हेर्ने हो, विश्लेषण गर्ने हो। अर्को कुरा चाहिँ सम्पदा जोगाएर, प्रकृति जोगाएर, वातावरण जोगाएर गर्ने कुरामा त भोलि सरकारले सहजीकरण गर्छ नि त, होइन? हामी कहिलेकाहीँ के भन्छ भने निजगढ एयरपोर्ट बनाउने बेलामा चाहिँ 25 लाख रुख काट मासिने पऱ्यो भनेर हामी कराउँछौँ कहिलेकाहीँ, होइन? निजगढ एयरपोर्ट पनि चाहेको छ, तर हामी त्यहाँ भएका जङ्गलको संरक्षण गर्दै, त्यहाँको सम्पदाको संरक्षण गर्दै, त्यहाँको वातावरणको संरक्षण गर्दै निजगढ एयरपोर्ट त बनाउनै पर्छ नि। अब नबनाए त विकल्पै छैन हामीसँग, द्रुतमार्ग बनाउनै पर्छ। काठमाडौँको सबैभन्दा नजिकको एयरपोर्ट निजगढ हो, त्यस कारण निजगढ बन्नुपर्छ भन्ने कुरामा त अब त बहस छलफल त नकारात्मक ढङ्गले गर्नु जरुरी छैन नि, किनभने हामीलाई पूर्वाधार पनि चाहेको छ, पर्यटक पनि चाहेको छ, विकास पनि चाहेको छ, अनि हामीलाई समृद्धि पनि चाहेको छ, होइन? तपाईँ कहिलेकाहीँ समृद्धिको मात्रै कुरा गरेर विकासको कुरा छोडिदिनु भने त आउनेवाला छैन। त्यस कारणले विकासको कुरा गर्दाखेरि कहिलेकाहीँ अलिकति असहजता हुन्छ नि, त्यसलाई सहजता कसरी गर्ने र जनतालाई असर नपर्ने खालले र उसको चाहिँ विकास, उसलाई सँगसँगै विकाससँग हिँडाउन कसरी सकिन्छ भन्ने कुरामा चाहिँ हामीले सहजीकरण गरेर लिएर जानुपर्छ। त्यस कारणले यो ढङ्गले चाहिँ हामीले काम गर्ने हो भने नेपालमा गुणस्तरीय पर्यटनको कुरा गर्नलाई त्यति हिचकिचाइ हाल्नुपर्ने या आउँदैन भन्नुपर्ने या सक्दैनौँ भन्नुपर्ने कुरा चाहिँ म कहीँ पनि देख्दिनँ। त्यो चाहिँ
नेपालमा चाहिँ यति पर्यटक आए उति पर्यटक आए भनेर भनिन्छ, तर यो कुल गार्हस्थ उत्पादनमा यसको योगदान जम्मा 3% मात्र देखाइरहेको छ। किन यस्तो भइरहेछ?
एउटा कुरा चाहिँ म व्यवसायी र म पर्यटन क्षेत्रको एउटा अध्येताको रूपमा, अनुसन्धानकर्ताको रूपमा पनि म काम गर्छु। अलिकति यसको पर्यटनको चाहिँ अब एकाडेमिक सेक्टरमा नि म अलि चासो राख्ने भएको हुँदाखेरि म पहिलो कुरा चाहिँ नेपालको तथ्याङ्कीय शैलीमा नै अलिकति अध्ययन गर्नुपर्छ, त्यसको नि विश्लेषण गर्नुपर्छ भन्ने हो। म चाहिँ हामी साँच्चै ठ्याक्कै चाहिँ त्यसको तथ्याङ्कहरूलाई सङ्कलन गर्ने र त्यसको चाहिँ विश्लेषण गर्ने तौर तरिकाहरू हामीसँग ठिक छ कि छैन भन्ने हो। म चाहिँ 3% मात्रै छ भनिरहने अवस्थामा छैन।
तपाईँको अध्ययनले कति भन्छ?
अब म चाहिँ अहिलेकै अवस्थामा हो भने झन्डै झन्डै 5को हाराहारीमा हुनुपर्छ भन्ने हो है।
5%।
5% जति अहिलेकै अवस्थामा हुनुपर्छ भन्ने हो, किनभने हामीले सेटेलाइट अकाउन्टिङलाई हामीले अझै पनि लागू गर्न सकिरहेको छैन, एकातिर त्यो छ। हामीले हाम्रो अध्यागमन या एयरपोर्टको तथ्याङ्कहरूलाई विश्लेषण गर्ने कुराहरू र त्यसको चाहिँ हामी चाहिँ यो भ्यालु चेन भन्छौँ होइन, मूल्य सञ्जालको चाहिँ त्यसको विश्लेषण हामीले अलि गहन ढङ्गले गर्न सकिरहेको छ कि छैनौँ होइन। कहिलेकाहीँ आपूर्ति सञ्जालको कुराहरूलाई हामीले अलिकति गहन ढङ्गले विश्लेषण गरेको छ कि छैनौँ। यी सबै कुराहरूलाई हेर्नुपर्छ। त्यतातिरबाट हेऱ्यो भने मलाई जहाँसम्म लाग्छ अहिले तिनै चाहिँ भनेर बस्नुपर्ने अवस्था चाहिँ होइन कि जस्तो म मेरो आफ्नो व्यक्तिगत कुरा हो, म आफै पनि अलिअलि त्यसलाई विश्लेषण गरेर हेर्छु कहिलेकाहीँ होइन। तर एउटा दुःखपूर्ण कुरा चाहिँ एउटा के हो भन्दाखेरि तपाईँले भनेको जस्तै हिजोको दिनको हाम्रो तथ्याङ्कहरूलाई हेर्नु भने कहिलेकाहीँ कुनै कुनै वर्ष यतिसम्म नि भयो कि झन्डै झन्डै 15-16% 18%सम्मले पर्यटकको वृद्धि हुँदाखेरि हाम्रो वैदेशिक मुद्रा आर्जनमा चाहिँ गिरावट आएको पनि देखिएको छ होइन। र अब गन्तव्यहरूको चाहिँ कुरा गर्ने हो भने हामीसँग एउटा डरलाग्दो परिस्थिति के छ भन्दाखेरि यो अस्वस्थ प्रतिस्पर्धा छ हामीसँग निजी क्षेत्रभित्र पनि होइन। त्यो अस्वस्थ प्रतिस्पर्धाले गर्दाखेरि हाम्रो गन्तव्यहरूको मूल्य घटेको घटेकै छ।
अब पोहोरको साल सन् 2018 को हामीले गर्ने प्राप्ति पर टुरिस्ट होइन, प्रति पर्यटक प्रतिदिनको हामीले प्राप्ति गर्ने नेपाल आएर खर्च गर्ने अवस्था थियो हेर्नुहुन्छ भने $54 थियो। यसपालि 19मा आएर लगभग के अरे 17मा $54 थियो, 18मा आएर चाहिँ तपाईँको $44मा झरे होइन, $10 चाहिँ गिरावट आइसकेको छ। र अर्को कुरा हेर्नुहुन्छ भने म आफैले गरेको एउटा अध्ययनको कुरा गर्नुहुन्छ भने सन् 2011मा चाहिँ गन्तव्यहरूको हाम्रो जस्तै खुम्बु क्षेत्रको गन्तव्यको कुरा गर्नुहुन्छ भने एभरेजमा $73 चाहिँ एउटा ट्रेकिङ कम्पनीले प्रतिदिन प्रति टुरिस्ट चाहिँ लिइरहेको अवस्था र सन् 2010मा आइपुग्दाखेरि लगभग त्यो चाहिँ घटेर $54 आयो होइन। मैले सुनिरहेको छु अन्नपूर्ण क्षेत्र चाहिँ गाइड बिना जाने पर्यटकहरूले जम्मा $7 खर्च गर्छन् प्रतिदिन। त्यसले हामीलाई कति दिन्छ कि दिँदैन, यो अस्वस्थ प्रतिस्पर्धाका कारणहरू हो भनेर भन्छु होइन।
यसलाई हटाउनुपर्छ,
हो, यसलाई नियमन गर्नुपर्छ, हटाउने भन्दा नियमन। तपाईँले अहिले नै अब बेन्चमार्कमा जान सक्छ कि सक्दैन हामीलाई थाहा छैन, तर त्यसलाई नियमन गर्ने संयन्त्र त हामी तयार गर्न सक्छौँ नि, त्यसको चाहिँ टुल्सहरू त हामी विकास गर्न सक्छौँ नि। अब हिजोको दिनमा ट्रेकिङ पर्मिट लागू गर्दाखेरिको अवस्थामा हामी कहाँ थियौँ सन् 2098भन्दा अगाडि, र हामीले टिम्स लगाइसकेपछिको अवस्थाहरू के रहे, हामीले फ्री इन्डिभिजुअल ट्रेकर्स जुन भन्छ FIT भन्छ हामी, स्वतन्त्र रूपमा आफै एक्लै जाने आफ्नै ब्याकप्याक बोकेर जाने पर्यटकहरूलाई चाहिँ हामीले खुल्ला गरेपछि त्यसले चाहिँ हामीले कहाँ कहाँ कति कति असर गरे र हामीसँग भएका हामीले चाहिँ केही केही नियमनकारी कुराहरूलाई हामीले लागू नगर्दाको अवस्थामा या हटाउँदाखेरिको अवस्थामा निजी क्षेत्रमा पर्यटनका निजी क्षेत्रमा देखिएका अपचलनहरू भन्छु म कहिलेकाहीँ होइन, के के आए, कहाँ राम्रो भए कहाँ नराम्रो भए र त्यसको चाहिँ लेखाजोखा गरेर चाहिँ हामी अलिकति अध्ययन गरेर जाने हो भने अब हामीले केही केही कुरा त सुधार गर्न सक्ने हो होइन।
यसको नियमन हुनुपर्छ। एकदम छोटोमा गरौँ, तपाईँसँग अर्को प्रश्न पनि छ।
त्यस कारणले यो यतातिर अलिकति हेर्ने हो भने अबको दिनमा चाहिँ हामी सुधार्न सक्छौँ। हामी भुटान जस्तो बेन्चमार्कको कुरा नगरौँ होला, $200 पर डे नै हुनुपर्छ भन्ने कुरा, तर नेपालको गन्तव्यमा त्यहाँ खर्च गर्नु पनि यति चाहिँ रकम हुनुपर्दो रहेछ, अनि मात्रै त्यो गन्तव्यले चाहिँ पाउनुपर्ने कुरा र सरकारले पाउनुपर्ने या निजी क्षेत्रले नाफा गर्ने कुरा चाहिँ रहँदो रहेछ भन्ने कुरा हुन्छ। यसले गर्दाखेरि केही केही त देख्यो नि त, हामी चाहिँ फेक रेस्क्यु कुराहरू आए होइन, अन्य त्यस्ता अनएथिकल प्र्याक्टिसहरू पनि गन्तव्यमा भएको कुराहरू त आयो नि त, त्यो मन्त्रालयले छानबिनै गर्नुपर्ने अवस्थाहरू आयो। त्यस कारणले यतातिर पनि अलिकति बढी ध्यान केन्द्रित हुनुपर्छ र हामी यसलाई अलिकति गहनतम ढङ्गले हामीले हेर्ने कोसिस गऱ्यौँ भने यसले निकास दिन्छ भन्छु म चाहिँ।
हामी कार्यक्रमको अन्त्यमा छौँ। तपाईँहरूले यो भ्रमण वर्षको भव्य तयारी गरिरहँदा श्रमिकलाई चाहिँ कुनै पाटोबाट पनि छुन सक्नु भएन भनेर गुनासो छ बाहिर,
त्यसो होइन, श्रमिकलाई छुनै सकेन भन्ने त होइन नि,
किन भन्दा उहाँहरू नै पहिलो सेवा सत्कार गर्ने।
होइन। जस्तै कि जब निजी क्षेत्रलाई हामी समावेश गरेर लान्छौँ भने श्रमिक भनेको निजी क्षेत्रको एउटा पार्ट हो होइन, उहाँहरू एक्लै एउटा कुनामा बसेर हामी श्रमिक हौँ भनेर भनिरहनै भएको छैन भन्ने कुरा पनि होइन। त्यस कारणले निजी क्षेत्र कम्पनी या त्यसको सङ्घ संस्थासँग श्रमिकहरू आबद्ध हुनुहुन्छ। हिजो भर्खरै पनि ट्रेकिङ गाइड साथीहरू आउनुभएको थियो, माउन्टेन गाइडको साथीहरू मसँग आइरहनु भएको छ। हामीले गर्नुपर्ने के, नेपाल भ्रमण वर्षमा हाम्रो चाहिँ भूमिका के भनेर उहाँहरूले खोजिरहनु भएको छ। हामीले नेपाल भ्रमण वर्षकै सन्दर्भमा तपाईँलाई एउटा कुरा भनौँ, 20 लाख पर्यटक आयो भने सम्भवतः हामीसँग रोजगारकर्मीहरूको कमी हुनसक्छ। हाम्रो अर्को लक्ष्य भनेको त नेपालमा पर्यटनको विकास गरेर विदेशमा जाने हाम्रा युवा मजदुर साथीभाइहरूलाई नेपालमै फिर्ता बोलाउने त हो नि, रिटर्न गर्ने पनि त हो नि। त्यस कारणले हामी मजदुरहरूलाई सन् 2020 को सन्दर्भमा नयाँ मजदुरहरूलाई तालिम दिनेदेखि लिएर भइरहेका मजदुरहरूलाई गुणस्तरीय सेवा प्रदानको लागि हामीले उहाँहरूलाई के के चाहिँ कुरामा चाहिँ हामी सँगसँगै सहकार्य गरेर जाने तालिम लगायतका विषयवस्तु त्यो हामीसँग कार्यक्रम पनि छ र हामी मजदुरहरूलाई छुट्याउने भन्ने कुरा होइन, हामी उहाँहरूसँगै सहकार्य गरेर अगाडि बढेका छौँ।
हस्, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद। यो भ्रमण वर्षको सफलताको शुभकामना व्यक्त गर्छु।
धन्यवाद। यहाँले जुन समय दिनुभयो हामीलाई पनि नेपाल भ्रमण वर्ष सचिवालयलाई हाम्रा कुराहरू केही राख्ने अवसर दिनुभयो। म जनता टेलिभिजन र तपाईँहरूको सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद व्यक्त गर्छु।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले नेपाल भ्रमण वर्ष 2020 का सन्दर्भमा रहेर पर्यटन क्षेत्रको सम्पूर्ण विषयमा चर्चा गऱ्यौँ। आजको लागि कर्पोरेट टक यति नै। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।